जय भोले, जय महाकाल है। सम्पूर्ण टिभी च्यानल हेर्नुहुने दर्शकहरूलाई है, हामी दार्जीलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीबाट आज यहाँ प्रेस गिल्डमा एउटा प्रेस भेला गर्न आएका छौँ। विशेष गरेर कुरा के हो भनेदेखि लिएर आज यस सामाजिक सञ्जालमा एउटा कुरो धेरै भाइरल भइरहेको थिएछ महाकाल मन्दिर विषय लिएर। अनि त्यो कुरो चाहिँ दार्जीलिङ महाकाल मन्दिरमा कसै एक व्यक्तिले त्यहाँनिर सब्जीको मोमो, पराठा अनि आलुदमहरू बिक्री गर्दैछ, यो कुरोलाई किन नरोकेको कमिटीले भन्ने कुरोहरू सामाजिक सञ्जालमा भाइरल भएपछि हामी त्यस कुरालाई एउटा सत्य पत्ता लगाउनको निम्ति लागेका थियौँ। अनि त्यो भाइसँग हामीले एउटा संजोगले होला भेट गर्न सकेनौँ। उसलाई तिमी माथि नआऊ, माथि तिमीले यो सब कुराहरू बिक्री गर्ने एउटा उचित स्थान होइन। दार्जीलिङ महाकाल मन्दिर एउटा पवित्र स्थान हो, एउटा चोखो ठाउँ हो, जहाँ जुन कुरो चाहिँ आज कमिटीले पनि मानिलिएर त्यहाँनिर आज एउटा संरक्षण गरिरहेको ठाउँ हो भनेर हामीले उसलाई भेटेर चाहिँ भन्ने थियौँ। तर अब त्यो भाइलाई भेट्नु जाँदा चाहिँ त्यो भाइसँग भेट नहुँदा चाहिँ कुनै मुस्किलले हामीले त्यो भाइको फोन नम्बर पायौँ। अनि फोनद्वारा उहाँसँग सम्पर्क गर्दाखेरि चाहिँ उहाँ अहिलेको यो पानी झरीले गर्दाखेरि चाहिँ उसको घरमा पनि पहिरो गएर ऊ बिजनबारी गएको छ भन्ने उसले भन्यो। अनि हामीले यो कुराहरू भन्यौँ, भाइ तिमी महाकाल मन्दिरमा यसरी आएर यो सब कुराहरू बिक्री गर्दै रहेछौ, तिमीले अब यो कुरोहरू बिक्री गर्नु हुँदैन है भन्दाखेरि चाहिँ त्यो भाइले पनि हुन्छ दाजु, म आउँदिनँ, अबदेखि बिक्री गर्दिनँ भनेर यो कुरोलाई स्वीकारेको छ। अनि दार्जीलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटी पनि अब यस्तो कुनै पनि कुरोहरू, खाद्य भोजनहरू, यो कुरोहरू माथि दार्जीलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीद्वारा माथि कमिटीद्वारा चाहिँ महाकाल मन्दिरमा यी सब कुरोहरू बाहिरको फाल्टो मान्छेलाई बेच्नु दिने छैनौँ। त्यहाँनिर हावाघरमा जुन चाहिँ क्यान्टिन छ सुदीप भाइको, डोमा बहिनीको है, उनीहरूले चलाउँछन्, त्यो यथेष्ट छ, त्यो ठिकै छ। तर बाहिरको आएर त्यसरी बिक्री गरेर यसरी आजको दिनमा भाइरल हुँदा त्यो कुरो हामी पनि मान्दैनौँ। र कमिटीले अबदेखि अन्य कसैले पनि यो कुरोमाथि अब महाकाल मन्दिरलाई एउटा ठाउँ बनाएर, जग्गा बनाएर बाहिरको मान्छेहरू आएर यसरी त्यहाँनिर बिक्री गर्ने ठाउँ चाहिँ नबनाइदियोस् भनेर हामी यहाँ एउटा टिभी च्यानलको माध्यमद्वारा पनि तपाईँहरूलाई एउटा बिन्ती गर्छौँ कि नआइदिनुहोस् भनेर।
जो जहाँ भाइ हुनुहुन्थ्यो उहाँले बेच्नु, उहाँलाई अनुमति चाहिँ कसले दिएको जस्तो लाग्यो तपाईँहरूलाई?
अहिले बुझ्दाखेरि अब त्यो भाइलाई कुनै अनुमति त्यहाँनिर दिएको हो जस्तो लागेन है। तर त्यो भाइ त्यहाँनिर आएको चाहिँ विशेष गरेर त्यहाँनिर तलपट्टि उतानिर तपाईँको गाडीको एउटा ऊ पनि छ है, गाडीहरू आउने पार्किङ छ। त्यहाँनिर पार्किङमा अनेक प्रकारका मानिसहरू आउँछन्, टुरिस्टहरू आउँछन् होइन, ड्राइभर दाजुभाइहरू आउँछन्, चालक दाजुभाइहरू। उहाँहरूले त्यो भाइलाई सायद बोलाएर त्यो भाइ त्यहाँ पनि आएर एउटा मेरो बिक्री हुन्छ भन्ने एउटा हेतुले त्यो भाइ त्यहाँनिर आएर चाहिँ अब बिक्री गरेको हो। त्यो भाइले चाहिँ त्यस जग्गातिर चाहिँ बिक्री गरेको हो। अनि ऊ बिस्तारै त्यसो गर्दै महाकाल मन्दिर माथि पनि चढ्नु खोजेर चाहिँ अब आजको दिनमा यो सब कुरोहरू भाइरल भएको हो।
ऊ कति दिनदेखि चाहिँ बेच्दै थियो रहेछ त्यहाँनिर?
अहिले सुन्नमा आउँदाखेरि धेरै अघिदेखि नै बिक्री गर्दै थिएछ भन्ने कुरोहरू बुझ्दैछौँ हामी, केही दिन अघिदेखि।
यो हो SG news.